यो ठाउँमा हामीले धेरैजसो चाहिँ मकै, गहुँ, जौ, भट्ट, कोदो, फापरहरू चाहिँ अब छर्ने गर्छौँ। यो चाहिँ चेप्टे चेप्टे हुन्छ। यो चाहिँ रोटी खानलाई, ढिँडो खानलाई राम्रो। यो कालो भट्ट हो। यो चाहिँ तरकारी खाना र त्यो खाजा खानामा यो भोटि चाहिँ अब राम्रो प्रयोग हुन्छ। यसले दाल पनि खान सकिन्छ र यो एकदमै चाहिँ पहिलेदेखि लगाएको लोकल वर्तमान। कालो मकैलाई चाहिँ भालु भन्छ। त्यो कालो मकै, त्यो भालुको चाहिँ विशेषता के हो भनेपछि खाजा खानाले पोलेर खानुलाई एकदम राम्रो। त्यो चाहिँ अब हामीले खेतबाट ल्याएर सोरेर राखेर अब डोकोमा राखेर राख्ने हो भनेपछि त्यो अब अरू मकै जस्तो चाहिँ छिटो सुक्दैन। र ढिँडो खानलाई यो जो कोदो खान्छौँ नि, हो त्यो कोदो जस्तै हुन्छ। मकै लान लागेको छौँ हामीहरूले दिवा खाजामा बनाउनुको लागि। अरू माली ताकु हुलिकिन्ता अर्ग्यानिक। खै कि खै। यो हाम्रो मकै पनि सेमी पनि यसरी चाहिँ गर्छ। मकै घिउ सेमी यसको दाम्रा पनि खाने हुन्छ। अनि चाहिँ भित्र चाहिँ।
यो मारिङ बहुउद्देश्य सहकारी लिमिटेडद्वारा एउटा हामीले कृषकहरूको उत्पादित वस्तुहरूलाई बजार ल्याउने, उहाँहरूलाई आवश्यक दैनिकी उपभोग वस्तुहरूलाई चाहिँ सहज रूपमा चाहिँ उपलब्ध गर्ने, प्राप्त गर्ने उद्देश्यले एउटा कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएका चाहिँ छौँ। र उहाँहरूको तपाईँको उत्पादित वस्तुहरूलाई चाहिँ बजारको पहुँचसम्म कसरी पुर्याइदिने भन्ने हिसाबले यो चाहिँ सहकारी बजार पनि स्थापना गरेका चाहिँ छौँ। त्यसै गरेर हामीले यहाँ मान्छेहरूमा चाहिँ परम्परागत हिसाबले खेती गर्ने, पशुपालन गर्ने अवस्था चाहिँ छ। त्यसलाई व्यवस्थित र व्यवसाय हिसाबले हैन एउटा चाहिँ तपाईँको खेती गर्ने, एउटा चाहिँ पशुपालन गर्ने उद्देश्यले एउटा कृषि तथा पशुपन्छी फर्म पनि हामीले सञ्चालन गरेका चाहिँ छौँ। खानेमा पनि खपट गर्नुपर्छ भन्ने सोचका साथ फेरि दिवा खाजा पनि त्यसमा गर्यो। त्यो दिवा खाजाको आपूर्ति पनि यही सहकारीले गरेको चाहिँ छ। किन भन्दा त्यति बेलामा पनि के पोलिसी ल्याएको थियो भन्दाखेरि अभिभावकको चाहिँ गोजामा दाम हैन, बालबच्चाको पेटमा दाना,